नमस्कार, प्रणाम, वालेकुम सलाम। म तपाईकै प्रशिक्षक विवेक गिरी पुनः तपाईहरूको साथमा उपस्थित भइसकेको छु र आजको यो क्लासमा हामी कुराकानी गर्छौँ एचसीएफ को बारेमा। एचसीएफ भन्नाले हाइएस्ट कमन फ्याक्टरको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। एचसीएफ सबभन्दा पहिला एचसीएफ भनेको कुनै नयाँ कुरा होइन। हामी एचसीएफ को बारेमा चर्चा परिचर्चा अलरेडी क्लास 7 मा 8 मा गरिसकेका छौँ। त्यही एचसीएफ को अलिकति ब्रड रूप, अलिकति भास्ट रूप हामी क्लास 9 र 10 मा के गर्छौँ, कुराकानी गर्छौँ। र यो एचसीएफ, आजको एचसीएफ भन्नाले क्लास 8, 9 र 10 को लागि धेरै नै महत्त्वपूर्ण हुनेछ, धेरै नै इम्पोर्टेन्ट हुनेछ यो। जसकारण यो भिडियोलाई राम्रोसँग हेरिदिनु होला र आफ्नै च्यानल सम्झेर भिडियोमाथि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र नि सेयर गरिदिनु होला। आउनुहोस् सुरु गरौँ एचसीएफ को बारेमा। एचसीएफ भन्नाले एचसीएफ को फुल फर्म सबभन्दा पहिला के हुन्छ भन्नाले हाइएस्ट कमन फ्याक्टर। एचसीएफ बनाउँदाखेरि सबभन्दा पहिला हामीलाई फ्याक्टराइजेसन आउनु पर्यो। योभन्दा पहिलाको भिडियो मैले एउटा फ्याक्टराइजेसन बनाएको थिएँ। फ्याक्टराइजेसन भनेको the processing of finding factor is called factorization. र कुनै पनि फ्याक्टराइजेसन, बेसिक फ्याक्टराइजेसन बनाउनको लागि तीनवटा तरिका हुन्छ। एउटा फर्स्ट इन्टु लास्ट, एउटा बाई युजिङ फर्मुला र एउटा टेकिङ कमन। जुन जुन स्टुडेन्ट्सलाई फ्याक्टराइजेसन राम्रोसँग आउँछ त्यो सबै स्टुडेन्टले एलसिएम, एचसीएफ र एलसिएम निकाल्न सक्छ। यसपछिको एउटा भिडियो आउँछ, त्यसमा हामी कुराकानी गर्छौँ एलसिएम को बारेमा, जसको फुल फर्म चाहिँ लोवेस्ट कमन मल्टिपल्स हुन्छ। आज हामी कुराकानी गर्छौँ एचसीएफ भन्नाले highest common factor. This is the full form, not a definition of the HCF. HCF means highest common factor हुन्छ। डेफिनेसन के भयो? Two or more than two algebraic expression, two or more than two algebraic expression, there is common element is called HCF. Like that example मा हामी कुरा गरौँ। मानुस कि 4x square छ प्लस 5x छ, अनि अर्को इक्वेसन भन्नाले सपोज मानुस कि 2x छ प्लस 6x square छ, या 5 हालिदिनुस्। अनि यसको एचसीएफ निकाल्दाखेरि के गर्नुपर्छ भन्नाले सबभन्दा पहिला हामी लेख्छौँ फर्स्ट एक्सप्रेसन। फर्स्ट एक्सप्रेसन कति छ? 4x square plus 5x। 4x square अनि 5x मा कमन के मिलिरहेको छ? किन यो कमन टेकिङ कमन नै हुन्छ? किन एक दुई दुईवटा टर्म छ, तीनवटा टर्म छैन। तीनवटा टर्म भयो भने, थ्री टर्म्स भयो भने हामी फर्स्ट इन्टु लास्ट युज गर्छौँ। सो फर्स्ट इन्टु लास्ट यहाँ युज चाहिँ हुँदैन। त्यसपछि बाई युजिङ फर्मुला, फर्मुला पनि हामी यहाँ युज गर्न सक्दैनौँ, किनभने 4x square त हो तर 5 कसैको स्क्वायर हो होइन। So we can not use the formula here. First into last भएन, फर्मुला भएन, अनि अन्तिम विकल्प के रह्यो? बाई टेकिङ कमन। अनि कमन लिँदाखेरि के हुन्छ? एक्स, किनभने 4 चाहिँ 2 को टेबलमा छ तर 2 को टेबलमा 5 चाहिँ छैन, 5 5 को टेबलमा छ तर 4 चाहिँ छैन। That means हामी मात्र त्यहाँ के लिन सक्छौँ? एक्स कमन लिन सक्छौँ। अनि एक्स कमन लियो भने 4x plus के बाँच्यो? 5। अनि सेकेन्ड एक्सप्रेसन त्यस्तै, सेकेन्ड एक्सप्रेसन भन्नाले 5x plus कति छ? 6x square. Number common लिन मिल्दैन because 5 चाहिँ 5 को टेबलमा छ, 5 को टेबलमा 6 छैन। 2 चाहिँ 3 6 को टेबलमा छ तर 2 चाहिँ 5 को टेबलमा छैन। So we can not take the number common, हामी लिन सक्दैनौँ। That means x common लिनुहोस् अनि के भइहाल्छ? 5 प्लस 6x। हेर्नुहोस् त एचसीएफ, डेफिनेसन अफ एचसीएफ मैले के भनेको थिएँ? According to the definition, two or more than two algebraic expression, there is only one common factor is called factorize, is called HCF. त हेर्नुहोस् त यसमा र यसमा कमन के मिलिरहेको छ? एक्स अनि x। So this is the के भयो? HCF। Therefore HCF is equal to के भयो? HCF is equal to के भइहाल्यो? एक्स भइहाल्यो। दुईटैमा के भइहाल्यो? एचसीएफ एक्स भइहाल्यो, हो कि होइन? आउनुहोस् सुरु गरौँ हामी यसको कुराकानी हामी सुरु गरौँ। 4x square plus 5x, 5x plus 6x square दुईटैमा के मिल्यो भन्नाले ठिक छ। आउनुहोस् यतिसम्म बुझ्नुभयो? हेर्नुहोस् त ठिक छ। ल ल आउनुहोस् अब एक्सर्साइजमा। आजको यो क्लासमा तपाईँ जिरोबाट हिरो हुनुहुन्छ। जसलाई एचसीएफ आउँदैन यो भिडियो हेरिसकेपछि त्यो जीवनभरि कहिले पनि लेखेर राखिदिनुहोस्, कहीँ लेखिदिनुहोस् कागजमा, म ग्यारेन्टी दिइरहेको छु, कहीँ लेखिलिनुहोस्। त्यो जीवनमा जबसम्म यो पृथ्वीमा बाँच्छ तबसम्म त्यो एचसीएफ चाहिँ बिर्सिँदैन। ल आउनुहोस् हामी सुरु गरौँ बेसिकदेखि। जस्तैमा मानुस् कि एउटा आयो 2x square y 4x Y square. अनि भन्छ फाइन्ड the HCF. यसको HCF निकाल्नको लागि, यस्तोको HCF निकाल्दाखेरि हामीले के गर्नुपर्छ हेर्नुहोस् त। सोलुसन, मार्कर नै काम गर्ने छैन। Solution, first expression कति छ? 2x square y। यसलाई तपाईँ ब्रेक गर्नुहोस्। कसरी ब्रेक गर्न सक्नुहुन्छ? यसलाई तपाईँ केही गर्न सक्नुहुन्छ, बढीभन्दा बढी तपाईँ के गर्न सक्नुहुन्छ? 2 into x into x into y गर्न सक्नुहुन्छ। योभन्दा बढी तपाईँ ब्रेक गर्न सक्नु हुँदैन। त्यस्तै सेकेन्ड एक्सप्रेसनमा के छ? 4xy square. यसलाई तपाईँ 2 इन्टु 2, किनभने 4 छ, x अनि y into y गर्न सक्नुहुन्छ। देयरफोर HCF common के मिल्यो दुइटैमा? 2 2 एउटा 2, x x एउटा x, y y, so y। हेर्नुहोस् त कमन बोथ एक्सप्रेसनमा फर्स्ट एक्सप्रेसन 2x square y छ अनि 2 into x into x, y 2 times because x the power of the x is 2, so 2 times and it is y. So 2 into x into x into y. A second expression similarly 4xy square. So 4 means 2 into 2 and 1 time x and 2 time y means y into y. So HCF means common element of both expression. Then 2 is here, 2 is also here, 2 2 common, so 1 2 right here. Again x, here is also x, so only x right here. So y, here is also y, so y again take a common. And y is here, but here is no y. Here is x, but here is no x. Here is 2, but here is no 2. So we cannot write any letters or any alphabet. So HCF is equal to 2xy is exactly answer. यस्तो किसिमको आयो भने तपाईँ यस्तो गर्न सक्नुहुन्छ। फर्स्ट एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसन लेखेर दुईटै एक्सप्रेसनमा कमन के छ भने त्यहाँबाट तपाईँ निकाल्न सक्नुहुन्छ। आउनुहोस् अर्को एउटा हामी कुराकानी गरौँ। अर्को हेर्नुहोस् त एउटा A square BC 10 AB square C 15 ABC square। अब हेर्नुहोस् यहाँ सोलुसन, यस्तो गर्दाखेरि सोलुसन, यसमा पहिला कतिवटा एक्सप्रेसन छ? First expression, second expression, third expression. कसरी? यहाँ कमा छ, कमा भन्नाले फर्स्ट एक्सप्रेसन, यसपछि यो सेकेन्ड एक्सप्रेसन, यसपछि यो third expression. Here is a third expression, first, second and third. So solution 5a square BC 10 AB square C, again 15 ABC square. Listen, first expression 5a square BC, first expression. अब यसलाई तपाईँ सोल्भ गर्दाखेरि 5 into a into a into b into c. This is the first expression. Again second expression 10 a b square c. So 10 5 into 2 a b 2 times because b square and c 1 times. Again third expression भन्नाले 15 a b c square. So 15 means 5 into 3, a 1 times, b 1 times, c 2 times. हेर्नुहोस् त, अब मिलाउनुहोस् common element. Two or more than two algebraic expression, there is a common element is called HCF. त यो first expression, second expression, third expression, आ तिनटैमा मिल्नु पर्यो, तिनटैमा मिल्छ अनि गएर मात्र के हुन्छ HCF भनेर हामी भन्छौँ। तिनटैमा, दुईटामा मिल्यो एउटामा मिलेन भने त्यो HCF चाहिँ भएन, गडबडाइहाल्छ। ध्यान दिनु होला, फेरि गडबडायो भने खत्तम। त फर्स्ट यहाँ हेर्नुहोस् त, यसमा 5 छ, यसमा पनि 5 छ, यसमा पनि 5 छ। त HCF मा एउटा 5 लेख्नु होला, 5। अगेन यहाँ ए, यहाँ चाहिँ ए, यहाँ पनि चाहिँ ए, ए ए पनि छ, ए पनि लेख्नु होला। त्यस्तै अब अर्कोमा फेरि ए छ, तर फेरि यहाँ ए छैन, छोडिदिनुहोस्, ए हुँदैन। यहाँ बी छ, फेरि यहाँ बी छ, फेरि यहाँ पनि बी छ, त बी पनि हुन्छ। अगेन यहाँ सी छ, सी, फेरि यहाँ पनि सी छ, यहाँ पनि सी छ, यहाँ पनि सी छ, सो सी एन्सर हुन्छ। That means HCF को भ्यालु कति आयो? 5ABC।
First expression, second expression, third expression. First एक्सप्रेसनलाई factorise गरे, फ्याक्टराइज के गरे, अलिकति यताउति गरिदिए, 5 into a into a b into c। Second expression 10 a b square c, 10लाई 5 into 2 गरे, a 1 times b 2 times अनि सी। अनि त्यस्तै थर्ड एक्सप्रेसनलाई 15 थियो, 15 भन्नाले 5 इन्टु 3 बी एकचोटि, ए पनि एकचोटि, सी चाहिँ दुईचोटि, 2 टाइम्स भन्नुहोस्। अनि त्यसपछि यो टाइम्स भन्नुहोस्, चोटि भन्नुहोस्, फरक पर्दैन। पढाइमा भाषा बाध्य हुँदैन। म पहिला नि भने धडाधड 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 इङ्ग्लिस बोलेर मात्र पढाउनु ठुलो कुरो होइन, वा नेपाली बोलेर विद्यार्थीहरू जुन भाषामा बुझिरहेछ त्यो भाषामा बुझाइदिनुहोस्। That is a definition of education. क्लासमा लिनुभयो, माइक समात्नुभयो, धडधडाइदिनु भयो। स्टुडेन्ट्सहरू लेभल हेर्नुहोस् न, टिचरहरू धेरै टिचरहरू भन्छ विद्यार्थी बुझ्ने खालको छैन। विद्यार्थी कसरी बुझ्छ? तपाईँले विद्यार्थीले टिचरहरू भन्नुहुन्छ कि तिमी आफ्नो लेभल माथि गर, तिमी आफ्नो लेभल माथि नगर, तपाईँ आफ्नो लेभल तल गर्नुहोस् अनि गएर बुझ्छ। तल लेभल गर्नुहोस्, तल लेभलमा आएर पढ्नुहोस्। तपाईँ कहाँबाट पढ्नुहुन्छ यो माइने राख्दैन, कसरी पढाइरहनु भएको छ यो माइने राख्छ। आफ्नो लेभल खिच्नुहोस्, उसले लेभल बढाउन नदिनुहोस्, तपाईँ आफ्नो लेभल खिच्नुहोस्, आफै बुझिहाल्छ। पढाइमा भाषा र पैसा बाध्य हुँदैन, मैले प्रतिज्ञा गरेको छु तपाईँहरूसँग। थर्ड एक्सप्रेसन 15 ABC square छ अनि 5 into 3 into a into b into c, अनि एचसिएफ को के भयो? 5 ABC चाहिँ के भयो यसको एचसिएफ चाहिँ भयो। आउनुहोस् अर्को एउटा कुराकानी गरौँ हामी। अब हेर्नुहोस्, अब एउटा अर्को आयो क्वेसन, 2a plus 14 3a plus 21। हेर्नुहोस् त, यहाँ दुईटा क्वेसन, एउटा क्वेसन छ 2a plus 14 3a plus 20। Here is only one two expression. This is the first expression, this is the second expression. यहाँ मात्र दुईवटा एक्सप्रेसन छ। सोलुसन फर्स्ट एक्सप्रेस एकचोटि question 2a plus 14 3a plus 21। First एक्सप्रेसनमा 2a plus 14 common लिनुहोस्। किन सर कमन लिने? किन कमन लिनु पर्यो? किनभने फर्मुला युज गर्न सक्दैन। You can not use the formula because यहाँ स्क्वायरको र क्युबको फर्ममा छैन। So we can not use the formula. तपाईँ फर्मुला युज गर्न सक्नु हुँदैन, चाहे लाख केही गरेर लिनुहोस्। यसमा तपाईँ फर्स्ट इन्टु लास्ट पनि युज गर्न सक्नुहुँदैन, किनभने 1 एन्ड 2 टर्म मात्र छ र फर्स्ट इन्टु लास्टको लागि कतिवटा टर्म चाहिन्छ? तिनवटा टर्म चाहिन्छ। त फर्मुलामा भएन, फर्स्ट इन्टु लास्ट भएन, अन्तिम विकल्प के रह्यो? बाई टेकिङ कमन। जुन अन्तिम विकल्प रहन्छ त्यही नै अन्तिम विकल्प लगाउनुहुन्छ। अनि कमन के लिनुहुन्छ? 2, किनभने 2 को टेबलमा 14 पनि छ। अनि 2 लिनुभयो कमन, ए यहाँ कति भकोलोलवा लेखिदिन्छ 14। 14 कसरी हुन्छ? यहाँ 2 को टेबल कतिचोटि पढ्नुहुन्छ भने 14 आउँछ, भन्नाले 7 हुन्छ, ठिक छ। अनि फेरि मिलाउनुहोस्, 2 into a 2a, 7 2 जा 14। फर्स्ट एक्सप्रेसन खतम। सेकेन्ड एक्सप्रेसन भन्नाले कति छ? 3a plus 21। यसमा तपाईँ कमन लिनुहोस्, 3 कमन लिनुहोस्। किन सर नमुना 3a हो कि 3a common लिनुहोस्? होइन, किनभने 3 चाहिँ 21 को टेबलमा, 3 को टेबलमा 21 पर्छ। सो 3 कमन लिनुहोस्। अर्को 3 जब कमन लिनुभयो त ए कति बकलोल लेखिदिन्छ फेरि 21। 21 नलेख्नुहोस्, 3 को टेबल कति टाइम्स पढ्नु छ भने 21 आउँछ, त 8 3 जा, 8 3 जा, सरी 7 3 जा 21। अब हेर्नुहोस् त एचसिएफ डेफिनेसन के थियो एचसिएफ को? दुइटैमा कमन एलिमेन्ट, त कमन के छ? 2 यहाँ छ, यहाँ छैन, छोडिदिनुहोस्, 2 मिलेन। ए प्लस 7 छ, ए प्लस 7 छ, so a plus 7 is a HCF because the definition of the HCF, HCF को डेफिनेसन होइन भनिरहेको थियो, 2 or more than 2 algebraic एक्सप्रेसनमा जुन कमन हुन्छ त्यसैले नै के भनिन्छ? एचसिएफ भनिन्छ। पढाइमा भाषा बाध्य हुँदैन। आउनुहोस् एउटा अर्कोमा हामी कुराकानी गरौँ। अब यही हेर्नुहोस्, एउटा अर्को आयो x x square plus 2xy comma x cube minus 4xy square छ भनेर दिएको छ। हेर्नुहोस् अब यसमा गर्नुहोस् त, this is the first expression, this is the second expression. यो फर्स्ट एक्सप्रेसन हो र यो Second expression. First एक्सप्रेसनमा के गर्न सक्नुहुन्छ तपाईँ? पहिला केही नगर्नुहोस्, पहिला सोल्युसन लेखेर क्वेसन एकचोटि सार्नुहोस्। नियम हो सर? नियम होइन। 2xy कमा दिएर x cube 4xy square। अब यसमा तपाईँ के गर्नुहोस्? फर्स्ट एक्सप्रेसनमा x x square 2xy। म कति फास्ट पढाइरहेछु यो देखाउनु जरुरी छैन, कतिको विद्यार्थीले बुझाइरहेछु यो जरुरी छ। म कहाँबाट पढेछु यो जरुरी होइन, विद्यार्थीले कस्तो पढाइरहेछु यो जरुरी छ। म 20 वर्षदेखि 22 वर्षदेखि पढाइरहेछु यो पनि जरुरी होइन, विद्यार्थीले कतिको बुझाइरहनु भएको छ यो जरुरी छ। तपाईँ कहाँबाट पढ्नुभएछ, कसरी पढ्नुभएछ त्यो माइने कुरा हुँदैन, तपाईँ कसरी पढाइरहनु भएछ यो माइने कुरा हुन्छ। First expression x x square plus 2xy अनि टू, यसमा कमन के लिन सक्नुहुन्छ? फेरि सर तपाईँ कमन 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 किन भनिरहनु भएछ? म भनिरहेको छैन, कन्डिसनले भनिरहेको छ। किनभने दुनियाँको कुनै पनि फ्याक्टराइजेसन तीन तरिकाले हामी गर्छौँ, एउटा कमन लिएर, एउटा फ्याक्टराइजेसन, एउटा first into last। First into last हुँदै हुँदैन, किनभने दुईवटा टर्म छ। फर्स्ट इन्टु लास्टको लागि क्यारेक्टर हुन्छ नि त, तिनवटा टर्म चाहिन्छ। बाबु मोबाइल ट्याब बन्द गर्दा बेटा, दुईवटा टर्म छ, फर्स्ट इन्टु लास्ट हुँदैन, कमन पनि लिन सक्नु हुँदैन। एक्स त एक्स स्क्वायर छ, तर 2xy केहीको फर्ममा छ? छैन, त कमन भएन। त्यसपछि तपाईँ फर्मुला लगाउनु भएन भने लास्टमा कुन विकल्प रह्यो? कमन। त्यही भएर मैले त्यही बेलादेखि के भनिरहेको छु? कमन लिनुहोस्, कमन लिनुहोस्। यसमा के, यहाँ दुईवटा एक्स छ, यहाँ एउटा एक्स छ, भन्नाले एक्स कमन लिनुहोस् त एक्स प्लस कति? टू अनि वाइ। सेकेन्ड एक्सप्रेसनमा आउनुहोस्। Second expression x cube 4x y square। यसमा पनि तपाईँ के गर्नुहोस्? एक्स कमन लिनुहोस्, किनभने यहाँ तिनवटा एक्स छ, यहाँ एउटा एक्स छ, एक्स कमन लिनुहोस् अनि x x square minus 4y square। अब this is the x, अब एक्सको होल स्क्वायर आ टू वाईको होल स्क्वायर। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला याद हुँदैन भने यहाँबाट के हुन्छ? प्रब्लम हुन्छ। भन्दैन यो कुरामा भन्दैन, यहाँ त मान्छेले रिलेसन याद भइरहेको छ नि, यो त सिलेबस र फर्मुलाको कुरा हो, छोड्नुहोस्। तर फर्मुला याद गर्ने प्रयास गर्नुहोस्, फर्मुला याद गर्नु हुँदैन भने के हुन्छ? गाह्रो हुन्छ, अलिकति समस्या हुन्छ। A square minus B square भन्नाले ए प्लस बी अनि ए माइनस बी। यहाँबाट a square, this is the form of A and this is the form of B, so apply a square minus b square and according to the formula of a square minus b square, a plus b, a minus b। आउनुहोस् अब डेफिनेसन अफ एचसिएफ को हिसाबले दुईटै एलिमेन्ट्समा, दुईटै एक्सप्रेसनमा कमन के छ भन्नाले here is x, here is also x। त एचसिएफमा तपाईँको एउटा एक्स भइहाल्छ, अर्को हेर्नुहोस् त x plus 2y, x plus 2y भन्नाले x plus 2y, this is the HCF। यो भयो तपाईँको के? एचसिएफ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र एउटा लाइक गर्दै गर्नु होला। हवस् त सुरु गरौँ हामी अर्को अध्यायबाट। HCF means x plus 2y, y x यहाँ पनि छ, एक्स यहाँ पनि छ, एउटा एक्स भयो, एक्स प्लस 2y यहाँ पनि छ, एक्स प्लस 2y यहाँ पनि छ, एक्स प्लस 2y यो भयो। आउनुहोस् सुरु गरौँ अर्को क्वेसन। एउटा अर्को हेर्नुहोस्, x 4 minus 1 x x square plus x minus 2। यसलाई सोल्भ गर्दाखेरि, यस्तो किसिमको प्रब्लमलाई सोल्भ गर्दाखेरि solution x 4 minus 1 x x square x minus 2। यसमा के गर्नुहोस्? फर्स्ट एक्सप्रेसन x 4 छ, माइनस 1 छ, एक्स यहाँ छ, एक्स यहाँ छैन, so we can not use the common, हामी कमन लिन सक्दैनौँ। अनि के गर्ने? एक्स एक्स स्क्वायरको होल स्क्वायर आ वानको पनि होल स्क्वायर, वान यस्तो थुतुरो कि क्युब पनि गर्नुहुन्छ त वानै आउँछ, क्युब स्क्वायर पनि गर्नुहुन्छ त वानै आउँछ। यी सर्वव्यापी घोलको पानी जस्तो कसैले घोलिदिन्छ। एक्स एक्स स्क्वायर माइनस वानको स्क्वायर फेरि गरेर हेर्नुहोस् त, एक्सको पावर टू टू जा फोर, वानको स्क्वायर वान इन्टु वान वानै आउँछ। अनि a square minus b square formula a plus b अनि ए माइनस बी। अब x x square plus one plus वालालाई छोडिदिनुहोस् अनि माइनस वालाले के गर्नुहोस्? यहाँबाट सुरु गर्नुहोस्, फेरि माइनस वालाले फर्मुला अनि फेरि एक्सको एक्स स्क्वायर अनि वानको के गरिदिनुहोस्? स्क्वायर गरिदिनुहोस्। हेर्नुहोस् त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा अनि फेरि यसको स्क्वायर गर्नुहोस् अनि a square plus one, a square minus b स्क्वायरको formula A plus be अनि ए माइनस बी भन्नाले फर्मुलाको फर्मुला 4 छ भने एक्स एक्स स्क्वायर माइनस वानको स्क्वायर त a, this is the a, a plus b, a minus b। फेरि यसले पनि formula A square minus b square भन्नाले a plus b अनि a minus b। यो भयो तपाईको फर्स्ट एक्सप्रेसन। अब आउनु सेकेन्ड एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसनमा के छ? X x square minus x, sorry plus x minus 2। यसलाई फर्स्ट इन्टु लास्ट गर्नुपर्छ, किनभने x यहाँ छ, x यहाँ पाइन्छ, x यहाँ छैन। सो x common लिन सक्नु हुँदैन, फर्मुला पनि युज गर्न सक्नु हुँदैन, किनभने x को x square त हुन्छ, यिनीहरू कुनै पनि त्यस्तो फर्ममा छैन र फर्मुलाको लागि त्यस्तो फर्ममा बस्नु पर्छ। खाँचामा खाँचा जबसम्म बस्दैन फर्मुला मिल्दैन, बुझ्नुहुन्छ नि? X x square plus x minus 2। अब यसमा तपाईँ के कमन लिन सक्नुहुन्छ भन्नाले कमन केही नलिनुहोस्, 2 1 जा 2। According to the first into last, first into लास्टको नियमले के छ? फर्स्टले लास्टमा मल्टिप्लाई गर्छ। त फर्स्टमा के छ? 1 छ, केही छैन। कहाँबाट सर? घरबाट होइन, कहाँबाट? ससुरारीबाट, न घरबाट न ससुरारीबाट, अलरेडी त्यहाँ एक हुन्छ छ यहाँ। अनि 2 1 जा 2, 2 माइनस 2 आयो, 1ले 2मा मल्टिप्लाई गर्नुभयो माइनस 2मा त माइनस 2 आयो। अब यस्तो सेटिङ मिलाउनुहोस्, कुनै दुईवटा नम्बरलाई एड गर्दाखेरि वा सब्ट्र्याक्सन गर्दाखेरि प्लस एक्स आउनु पर्यो, तर एगेन मल्टिप्लाई गर्दाखेरि के आउनु पर्यो? माइनस 2 आउनु पर्यो। That is a first into last. एउटा यसमा पनि म भिडियो बनाइदिन्छु फर्स्ट इन्टु लास्टमा। एक्स एक्स स्क्वायर, अब यो भइहाल्छ टू एक्स माइनस एक्स। हेर्नुहोस् त, टू एक्सबाट एउटा एक्स गयो त आउँछ एक्स, अनि 2 यहाँ 1 छ, 2 1 जा 2, त मल्टिप्लाई गरेर 2 आयो, अनि टू एक्सबाट एउटा एक्स गयो भने एक्स आयो, अनि यहाँ माइनस 2 छ। यसबाट कमन लिनुहोस्, अब एक्स त बाँचिहाल्छ एक्स प्लस 2, यहाँ माइनस केही मिलिरहेछ, केही मिलिरहेछ छैन भने 1 लिनुहोस्। मैले भने नि 1 बाट थुतुरो, 1 कमन लिनुहोस्, अनि यो के बाँचिहाल्छ, के बाँच्यो छोडिदिनुहोस्, आँख मुनेर एक्स प्लस 2 सारिदिनुहोस्। कोही सर कसरी आँख मुनेर सारिदिनुहोस् सम्झाइदिनुहोस्। Minus 1 into x minus x minus plus minus 2 1 जा 2, त्यसैले आँख बन्द गरेर लेखिदिनुहोस्। अनि एक्स प्लस 2 अनि एक्स माइनस 1। हेर्नुहोस् अब एचसिएफमा के हुन्छ। एचसिएफको फुल फर्म के भयो? एचसिएफको फुल फर्म भने सरी डेफिनेसन के भयो? ओन्ली वान कमन एलिमेन्ट। त कमन हेर्नुहोस् त यहाँ के छ? एक्स एक्स स्क्वायर प्लस 1 यहाँ छैन, छोडिदिनुहोस्, यो हुँदैन। एक्स प्लस 1, एक्स प्लस 1 पनि छैन, अनि एक्स प्लस 1 पनि छैन, एक्स माइनस 1, एक्स माइनस 1 छ। So HCF is equal to x minus 1 के भइहाल्यो? एन्सर भयो। यसको एक्ज्याक्ट एन्सर के हुन्छ? X minus 1, because the both expression there is only one x minus 1 is a common. This x 4 minus 1 we use formula, because you cannot use the first into last, because first into last को लागि तपाईलाई तीनवटा टर्म चाहिन्छ। सो अप्लाई गरे formula a square minus b square and a square minus b square formula a plus b a minus b, दुईचोटि फर्मुला गरे। A square minus b square a plus b a minus b, फेरि यो फर्मुलामा जान्छ a plus b a minus b, अनि सेकेन्ड एक्सप्रेसनले फर्स्ट इन्टु लास्ट गरे, किनभने यो 1 2 3 वटा टर्म छ, किनभने कमन केही छैन। कमन यहाँ एक्स छ, यहाँ एक्स छ, यहाँ एक्स छँदै छैन, त भक्लोल जस्तो कमन लिएर हुन्छ? हुँदैन। आउनुहोस् अर्को क्वेसनमा हामी कुराकानी गरौँ। सार्नुहोस्, हेर्नुहोस् एउटा अर्को question, a square plus 5a minus 24 अनि a square minus 5a plus 6। आउनुहोस् यसको बारेमा हामी चर्चा परिचर्चा गरौँ। सोलुसन एउटा कुनै a square plus 5a minus 24 अनि a square minus 5a plus 6। अब यसको first into last, first expression लेखेर a square plus 5a minus 24, यसको फर्स्ट इन्टु लास्ट नै हुन्छ। किन सर जादु छ? जादु छैन, पढाइमा कुनै पनि जादु काम लाग्दैन। जादु भनेको रियल लाइफमा हुँदैन, यो मान्छेलाई मूर्ख बनाउनुको लागि जादुको चाहिँ प्रयोग गरिन्छ। जादु कुनै पनि हुँदैन, भूत पिशाच न चुरैन हुन्छ, जुन रातमा 12 बजेपछि के गर्छ, टाउको यो कपाल हलाउँछ, चुरैन हुन्छ। छोड्नुहोस् त्यो कुरा। आउनुहोस्, a square plus 5a plus 24 first into last यसको गर्नु होला। कसरी छ फर्स्ट इन्टु लास्ट? किन फर्स्ट इन्टु लास्ट गर्ने? किनभने 1 2 3 थ्रीवटा टर्म छ, so first into last use गर्नु। कमन हुँदैन किनभने यहाँ ए छ, यहाँ ए छ, यहाँ ए छैन र कमनको लागि तिनटैमा हुनु पर्यो, कमन हुँदैन। त्यस्तै फर्स्ट युज फर्मुला पनि हुँदैन किनभने ए त स्क्वायरको फर्ममा छ, यो कुनै पनि नम्बर स्क्वायरको फर्ममा छैन, so we can not use formula.
और taking common, so last first into last. First into last को मैले नियम के बताएँ, लास्टले फर्स्टमा मल्टिप्लाई गर्छ। त फर्स्टमा केही छैन भने 1 छ, घरबाट न ससुरारीबाट आफै त्यहाँ छ। अनि 1 को 24लाई 24 1 जा 24, 24लाई तपाईँले के लिएर आउनु छ, 5 लिएर आउनुपर्छ। त 24लाई 2 ले गर्नुहुन्छ त 12, 2 ले गर्नुहुन्छ त 6, 2 ले गर्नुहुन्छ भने 3। हेर्नुहोस् त 2 2 जा 4, 2 जा 8, 8बाट 3 सब्ट्र्याक्सन गर्यो भने 5, 8 3 जा फेरि 24। त ए स्क्वायर अनि कति भइहाल्छ यो 8a, 2 2 जा 4, 2 जा 8, यही नम्बरबाट 8a minus के भइहाल्छ 3a। हेर्नुहोस् न 8aबाट 3a subtraction गर्नुभयो भने फेरि 5a भयो, अनि 8 3 जा कति भइहाल्छ 24 भइहाल्छ, अनि यहाँ 24। अब यसबाट तपाईँ कमन लिनुहुन्छ ए भने ए प्लस 8 बाँचिहाल्यो, योबाट 3 कमन लिनुहुन्छ, आँख बन्द गरेर के गरिदिनुहोस् ए। किन बन्द गर्ने सर, त उसको आँख खोलवाएर हेराइदिनुहोस्, 3 into a 3a minus plus minus 8 3 जा 24। त्यसैले आँख बन्द गरेर मैले भने ए प्लस 8 अनि ए माइनस 3, यो फर्स्ट एक्सप्रेसन भयो। अब आउनुहोस् सेकेन्ड एक्सप्रेसनमा। सेकेन्ड एक्सप्रेसनमा के छ, ए स्क्वायर 5a plus 6 छ। आँखा खुलिसकेको होला, यसको पनि के गर्नुपर्छ, फर्स्ट इन्टु लास्ट हुन्छ कि के गर्नुपर्छ, कमेन्टमा लेखिदिनु होला सर फर्स्ट इन्टु लास्ट गर्नु पर्थ्यो कि के गर्नु पर्थ्यो। हेर्नुहोस् यसको लागि 6 1 जा 6, यहाँ 1 छ, 6 1 जा 6, 6लाई माइनस 5 ल्याउनु छ, तर फेरि मल्टिप्लाई गर्दाखेरि 6 भइहाल्छ। त माइनस 3a minus 2a, किनभने माइनस माइनस प्लस बडा डेन्जर हो, minus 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 plus sign minus को रहन्छ। हेर्नुहोस् त ए स्क्वायर माइनस 3a minus 2a, तब नि minus 3a minus 2a minus minus plus sign माइनसको 3a 2a 5a 3 2 जा 6, त मल्टिप्लाई गरेर 6 ल्याउनु छ र एडिसन सब्ट्र्याक्सन गरेर माइनस 5 ल्याउनु छ। कन्डिसन जबसम्म मिल्दैन तबसम्म गाह्रो हुन्छ। कन्डिसन त जहाँ पनि लागू हुन्छ, घरमा पनि कन्डिसन लागू हुनुहुन्छ, देशमा पनि कन्डिसन लागू हुन्छ, स्कुलमा पनि कन्डिसन लागू हुन्छ र आफ्नो आफमा पनि कन्डिसन लागू हुन्छ। जसकारण जहाँ कन्डिसन मिल्यो त्यहाँ सब कुरा ठिक छ, जहाँ कन्डिसन अलिकति मिलेन त कामै गडबडा गेल भयो। ए कमन लिनुहोस् त ए माइनस के भइहाल्छ 3, यहाँबाट के कमन लिन सक्नुहुन्छ 2 लिनुहोस्, किनभने ए लिनुहुन्छ त यहाँ ए छैन, 2 कमन लिनुहुन्छ भने आँखा चिम्लेर के लेखिदिनुहोस् ए माइनस 3। कसरी चिम्लेर लेखिदिनुहोस् त्यसरी खोलेर बताइदिनुहोस्, 2 into a 2a plus minus minus plus 3 2 जा 6। अब यहाँ ए माइनस 3 अनि त्यसपछि ए माइनस 2। हेर्नुहोस् त अब एचसिएफ को डेफिनेसन अनुसार कमन के छ, ए प्लस 8 यहाँ छैन, a minus 3 a minus 3, a minus 3 के भयो एचसिएफ भयो। जसकारण यसको रिक्वायर्ड एन्सर के भइहाल्छ ए माइनस 3। ठिक छ, बुझिरहनु भएछ। यसको रिक्वायर्ड एन्सर के भइहाल्छ ए माइनस 3। एचसिएफमा केही पनि छैन, फ्याक्टराइजेसन जब आयो तपाईलाई तपाईँ कुनै पनि एचसिएफ गर्न सक्नुहुन्छ। एचसिएफ कुनै हात्ती घोडा होइन, तपाईँ जस्तो स्टुडेन्ट्सले एचसिएफ र एलसिएम गरेको छ र इतिहासको पाना पल्टेर हेर्नुहोस्, जसले समय दिन्छ त्यसले नै अगाडि बढ्छ। समय दिनुहोस्, तपाईँ पाना पल्टाएर हेर्नुहोस्, तपाईँ जसमाथि समय दिनुभएछ त्यो आज पनि तपाईँको हो, भोलि समय दिन छोडिदिनुहोस् त्यो अरूको साथमा गइहाल्छ। जसकारण समय दिनुहोस्। सफलता के माग्छ, समय माग्छ र हरेक इन्सानलाई बराबर भइले दिनुहोस्, किनभने पानी जति पनि गन्दा किन नहोस्, पानी जति पनि फोहोर भएमा आगो निभाउनमा के आउँछ, काम आउँछ। जसकारण व्यक्ति जति पनि खराब किन नहोस्, एक न एक दिन त्यो के हुन्छ, काम आउने गर्छ। र हाम्रो नेपालको अधिकांश रिस्ता यसैमा टिकेको छ कि त्यो व्यक्ति एक न एक दिन के आउँछ, काम आउँछ। जसकारण कुनै पनि मान्छेले तपाईँ हेला गर्ने र निग्लेक्ट गरेर अगाडि बढ्न सक्नुहुँदैन। भर्खर मैले इक्जाम्पल के दिएँ, फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन दुइटैमा फर्स्ट इन्टु लास्ट गरेँ र कमन मिलाइदिएँ ए माइनस 3, त्यो एचसिएफ पनि भइहाल्यो ए माइनस 3। आउनुहोस् अर्को क्वेसनमा हामी कुराकानी गरौँ। 2x plus 4 x square minus 4 x square minus x minus 6। हेर्नुहोस् यसमा के गर्नु होला, सोल्युसन पहिला, सोल्युसन मार्कर नै 2x last marker 2x plus 4 x square minus 4 X minus 6। विवेक सरलाई म भन्छु मार्कर दिनुहोस्, अनि विवेक सर मलाई पहिलाकै पुरानो मार्कर दिनुहुन्छ। विवेक सर नयाँ मार्कर दिनुभएको भए आज यस्तो कन्डिसन हुने थिएन। जसकारण विवेक सर मलाई नयाँ मार्करहरू प्रोभाइड गराउँदै गर्नुहोस्। 2x plus 4, x square minus 4 अनि एक्स स्क्वायर माइनस 6। 60% स्टुडेन्ट्सले बुझिसकेको होला कि यसले कसरी बनाउनु छ। 60%, 40%को मैले जिम्मा लिएको छैन, अहिले जिम्मा लिएको छैन। हुन त जबदेखि म टिचिङ लाइनमा आएँ तबदेखि सम्पूर्ण विद्यार्थीको जिम्मा लिएँ र मैले के भनेको थियो, कुनै स्टुडेन्ट यदि 99% लिएर आइरहेको छ त त्यो जिम्मा मेरो चाहिँ हुँदैन। 99% त स्टुडेन्ट्स आफ्नो दममा लिएर आएको छ, त्यसको साथमा म सेल्फी खिचाउन सक्दिनँ किनभने ऊ आफ्नो मेहनतले आएको छ, मेरो त्यसमा केही पनि छैन। तर जुन विद्यार्थी यदि क्लासमा फेल भइरहेको छ त त्यसको जिम्मा म लिन्छु, मलाई जवाब दिनुपर्छ। अब सोच्नुहुन्छ कि सर अलिकति उल्टा किसिमको टिचर हुनुहुन्छ, उल्टा किसिमको टिचर छैन, सोचाइ सबैको आफ्नो आफ्नो हुन्छ। जो उसले 90% ल्यायो, 100% ल्यायो, उसले आफ्नो मेहनतमा ल्यायो नि त 24 घन्टामा। तपाईँको उसमा के छ सर, उहाँ एउटा शिक्षक हुनुहुन्छ, पढाइदिनु भयो। अनि कुनै स्टुडेन्ट फेल भइरहेछ क्लासमा, त्यसको 100% जिम्मेवारी तपाईँले लिनुपर्छ। First expression, second expression, third expression. त फर्स्ट एक्सप्रेसनमा आउनुहोस्। अब first expression 2x plus 4, first एक्सप्रेसनमा 2x plus 4 छ। यसमा तपाईँ कमन लिनुहोस्। किन कमन लिनुहुन्छ? किनभने दुईवटा टर्म छ, 2 त बाँचिहाल्छ एक्स प्लस 2 भयो। फर्स्ट एक्सप्रेसन ओन्ली 2 कमन लिनुहोस्, फर्स्ट एक्सप्रेसन भयो। त्यस्तै सेकेन्ड एक्सप्रेसनको कुरा गर्न भने सेकेन्ड एक्सप्रेसन यसमा के छ, एक्स स्क्वायर माइनस 4 छ। अब यसमा तपाईँ कमन लिन सक्नु हुँदैन किनभने एक्स छ, एक्स छैन, नम्बर छ, नम्बर छैन। त यसमा के गर्नुहोस्, एक्सको एक्स स्क्वायर आ 4 छ त 2 को स्क्वायर, त यो भइहाल्यो ए, यो भइहाल्यो b, a square minus b स्क्वायरको formula त आजैको दिनको लागि भनेको थियो, फर्मुला याद गर्नुहोस्। मैले अस्ति के भनेको थियो, अर्जुनलाई दिव्यास्त्रको जरुरी थियो। महाभारतमा कुन दिव्यास्त्र युज हुन्छ, कुन प्रयोग हुन्छ, कुन हुँदैन त्यो कुरा छैन। तपाईँले कतिको दिव्यास्त्र छ यो आवश्यकता छ। मैले के भने फर्मुला याद गर्नु हुँदैन भने बन्दैन। फर्मुला याद गर्नुहोस्, कुन कहाँ कुन बेला अप्लाई लाग्छ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला ए प्लस बी अनि ए माइनस बी फर्मुला हो ए स्क्वायर माइनस बी स्क्वायरको। फर्स्ट एक्सप्रेसन भयो, सेकेन्ड एक्सप्रेसन भयो, अब थर्ड एक्सप्रेसन उता, किनभने ठाउँ यता छैन। आउनुहोस् थर्ड एक्सप्रेसन। थर्ड एक्सप्रेसनमा के गर्नु होला, x square minus x minus 6, यसको फर्स्ट इन्टु लास्ट गर्नु होला। किन सर? किनभने यसमा तपाईँको हेर्नुहोस् फर्स्ट इन्टु लास्ट यस कारण भने 1 2 3 तिनवटा टर्म छ र फर्मुलाको फर्ममा छैन। त 6लाई हेर्नुहोस् फर्स्ट इन्टु लास्ट 6 1 जा 6, 6लाई तपाईँले माइनस 1 लिएर आउनु छ, माइनस एक्स भन्नाले 1 लुकेको छ त्यहाँ, 6लाई माइनस 1 लिएर आउनु छ। त के गर्न सक्नुहुन्छ तपाईँहरू, 6लाई के गर्न सक्नुहुन्छ, यक्स एक्स स्क्वायर अनि माइनस थ्री एक्स त्यसपछि प्लस टू एक्स। हेर्नुहोस् त थ्री टू जा सिक्स मल्टिप्लाई गरेर थ्री टू जा सिक्स माइनस सिक्स भयो, अनि थ्री एक्स पनि प्लस टू एक्स माइनस सिक्स हुन्छ कि हुँदैन? अनि यसबाट कमन लिनुहोस् के, एक्स कमन लिनु त बाँचिहाल्छ एक्स माइनस थ्री, यसबाट कमन लिनुहोस् टू त बाँचिहाल्छ एक्स माइनस थ्री। फेरि गएर x square three x two into x two x minus three two जा सिक्स अनि एक्स माइनस थ्री अनि x plus two is equal to, therefore HCF equal to कति भइहाल्छ, ओन्ली वान कमन। त कमन के मिल्यो, x plus two x plus two, so x plus two के भइहाल्यो, यसको एचसिएफ भइहाल्यो एक्स प्लस टू। बुझ्नुभयो? हरेक विद्यार्थीलाई पढ्ने अधिकार छ, हरेक विद्यार्थीले। हामी 40 मिनट 45 मिनट क्लासमा इमान्दारीले पसिना बगाई बगाइकन यदि पढ्यो भने कुनै पनि ट्युसन कोचिङको आवश्यकता पर्दैन। म 2064 सालमा सुरुवात गरेँ पढाउन शिक्षामा र त्यहाँबाट नै मैले ट्युसनको कोचिङको खिलाफ थिएँ, आज पनि यहीँ छु। किनभने हरेक किसिमको गार्जियनले आफ्नो छोराछोरीले पढाउने गर्छ र कोचिङ र ट्युसन चाहिँ योबाट मलाई धेरै नै के हुन्छ, नफरत छ। हुनसक्छ त्यो विद्यार्थीले क्लासमै हामी राम्रोसँग ट्रिट गर्यो भने, घरमा राम्रोसँग उसले आफूभन्दा ठुलोलाई उसलाई भनेर उसलाई घरमै हामी ध्यान दियो भने कुनै पनि कोचिङ र ट्युसनको आवश्यकता पर्दैन। र ट्युसन र कोचिङको म आज पनि खिलाफ छु, हिजो पनि थिएँ र भोलि पनि हुनेछ। 100 साल पहले हमें तुमसे प्यार था, आज भी है और कल भी रहेगा। 100 साल पहिले पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। कोसँग? तपाईँसँग होइन, शिक्षासँग। कोसँग? शिक्षासँग। र यस्तो कुरा पनि मैले अस्ति के भने मोहब्बत पनि गर्नु छ, इस्कबाजी गर्नु छ तपाईँहरूलाई त किताबसँग इस्कबाजी गर्नुहोस्, शिक्षासँग इस्कबाजी गर्नुहोस्। बेवाना पनि निक्लिरहेछ तपाईँको मुकद्दर बदलिदिन्छ। यो के तपाईँ लाल पियर हरियरको चक्करमा पर्नुहुन्छ, छोड्नुहोस् त्यो चक्कर।
मुकद्दर लेखिदिन्छ। तपाईँ किताबसँग इश्कबाजी गर्नुहोस्, किताबसँग लभ गर्नुहोस्, किताबसँग माया गर्नुहोस्। तपाईँले छोड पनि दिन्छ, बेवफा पनि निस्किहाल्छ, त तपाईँको मुकद्दर बनाएर छोडिदिन्छ। त्यसकारण किताबसँग इश्कबाजी गर्नुहोस्। गर्मी देखाउनु छ, इक्जाम पेपरमा देखाउनुहोस् गर्मी, जीवनको रफ्तारमा गर्मी देखाउनुहोस्। र अरूको बहिनीको लागि, अरू आफ्नो भाइको लागि यदि तपाईँ शेर हुनुहुन्छ त अरूको बहिनीको लागि कुत्ता नबन्नुहोस्, अरूको बहिनीको लागि पनि शेर बन्नुहोस्। First expression, second expression, third expression. First एक्सप्रेसनमा common लिए, सेकेन्ड एक्सप्रेसनमा फर्स्ट इन्टु लास्ट गरेँ, थर्ड एक्सप्रेसनमा के गरेँ, फर्स्ट इन्टु लास्ट गरेँ र सेकेन्डमा के लिए भनेको फर्मुलाको युज गरेँ। आउनुहोस् एउटा अर्को क्वेसन हामी गरौँ। X square plus 6x plus 8, x square plus 9x plus 20, comma x square plus 7x plus 10। सुरु गरौँ सोल्युसन। एकचोटि क्वेसन सार्नुहोस्। X square 6x plus 8, x square 9x plus 20, अर्को x square plus 7x plus 10। सुरु गरौँ। First expression x square 6x plus 8। First एक्सप्रेसनमा के गर्न सक्नुहुन्छ तपाईँ? कमन लिन सक्नु हुँदैन, किनभने एक्स छ, एक्स छ, एक्स छैन। फर्मुला पनि युज गर्न सक्नु हुँदैन। सो फर्स्ट इन्टु लास्ट, 8ले 1मा मल्टिप्लाई गर्नुभयो भने 8 1 जा 8, 8लाई तपाईँ यस्तो दुईवटा नम्बरको सेटिङ मिलाउनुहोस्, एड गर्दाखेरि 6x अनि मल्टिप्लाई गर्दाखेरि 8 आउनु पर्यो। भन्नाले 2x plus 4x, 4 2 जा 8 अनि 4x plus 2x 6x, 8 को 8। कमन लिनुहोस् x त x plus 2, common लिनुहोस् 4 अनि 4 लिँदाखेरि x plus 2, भन्नाले x plus 2 अनि x plus 4। First expression भयो। आउनुहोस् सेकेन्ड एक्सप्रेसनको कुरा गरौँ हामी। सेकेन्ड एक्सप्रेसन यही बनाएको, मार्करको पनि अभाव भयो धेरै, मार्कर नै पाइरहेको छैन। ओहो, पायो एउटा मार्कर। हेर्नु सेकेन्ड एक्सप्रेसन, फर्स्ट एक्सप्रेसन भयो, सेकेन्ड एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसनमा के छ? सेकेन्ड एक्सप्रेसनमा x square plus 9x plus 20 छ सेकेन्ड एक्सप्रेसन। अनि सेकेन्ड एक्सप्रेसनमा तपाईँलाई 20लाई 9 लिएर आउनु छ। कति खाँचलालाई आइसक्यो होला। 20लाई 9 लिएर आउनु छ। दुईवटा यस्तो नम्बर बताउनुहोस् कि एड गरिदिनुहुन्छ त 9x भइहाल्छ अनि मल्टिप्लाई गरिदिनुहुन्छ भने 20 आइहाल्छ। त सर कहाँबाट? घरबाट होइन। 20लाई एलसिएम लिनुहोस्, 20लाई एलसिएम लिनुहुन्छ 2 10, 2ले 5 अनि 2 2 जा 4 अनि 5, भन्नाले एक्स स्क्वायर त्यो नम्बर 5x plus 4x हो अनि प्लस 20, 5x 4x 9x, 5 4 जा 20। कमन लिनुहोस् यसमा एक्स, एक्स लिनुहुन्छ त एक्स प्लस 5, यसमा कमन लिनुहोस् 4 भन्नाले एक्स प्लस 5। अब हेर्नुहोस् एक्स प्लस 5 अनि रिमेनिङ बाँच्यो एक्स प्लस 4। यो भयो तपाईँको सेकेन्ड एक्सप्रेसन। थर्ड एक्सप्रेसन के छ? X square plus 7x plus 10 छ। त 10 1 जा 10, यहाँ 1 छ, 10 1 जा 10, 10लाई 7 लिएर आउनु छ। त 10लाई 7 लिएर आउनु छ त दुईवटा त्यस्तो नम्बर 5x र 2x, 5x र 2x 7x अनि 5 2 जा 10। कमन लिनुहोस् एक्स त एक्स प्लस 5, कमन लिनुहोस् 2 त एक्स प्लस 5। हेर्नुहोस् एक्स प्लस 5 अनि एक्स प्लस 2। हेर्नुहोस् त के मिलिरहेको छ सबैमा। फर्स्ट एक्सप्रेसनमा एक्स प्लस 2, यहाँ एक्स प्लस 2 छैन, यो पहिल्यै छटाइहाल्यो। एक्स प्लस 4, यहाँ पनि एक्स प्लस 4 छ अनि यहाँ एक्स प्लस 2, एक्स प्लस 4 अनि यहाँ एक्स प्लस 5, एक्स प्लस 4। के मिल्यो? एक्स प्लस 2 त भएन, एक्स प्लस 4 यहाँ छ, यहाँ छ, यहाँ छैन। यसमा केही गडबडाएछ क्या हो? एक्स लिनुहुन्छ एक्स स्क्वायर 5x, 2 लिनुहुन्छ त 2x अनि त्यसपछि 2x 5 2 जा 10 भइहाल्यो एक्स स्क्वायर अनि 9 भन्नाले 5x अनि 4x, त एक्स कमन एक्स प्लस 5, 4 कमन लिनु भने एक्स प्लस 5 एक्स प्लस 4। यसमा के छ? 2x र 4x, एक्स कमन लिनुभयो भने x plus 2, 4 कमन लिनुभयो भने x plus 2, त x plus 2 आ x plus 4 के मिल्यो? X plus 2, x plus 2, यसमा x plus 2 छँदैछ, यसमा केही मिलेन, त HCF भनेको के भइहाल्यो? 1 भइहाल्यो। HCF के हुन्छ यस्तो अवस्थामा? 1 हुन्छ। X square plus 7 x plus 10 छ, यस्तो अवस्थामा जब केही मिल्दैन भने HCF के भइहाल्छ? 1 भइहाल्छ। एकचोटि राम्रोसँग रिकरेक्सन गर्नुहोला। X square plus 6 x plus 8 को formula x square plus 6 x square plus 6 x plus 8लाई 4 x र 2 x गर्नु छ। X common लिँदाखेरि x plus 2, यसमा तपाईँ 4 कमन लिँदाखेरि x plus 2, अनि x plus 2 x plus 4। Second एक्सप्रेसनमा x square plus 9 x plus 20, x square plus 5 x 4 x 9 x 5 4 20, x common लिनुभयो भने x plus 5, 4 common लिनुभयो भने x plus 5, x plus 5 x plus 4, अनि यसलाई x square plus 7 x plus 10, 10लाई 7 ल्याउनु छ त 5 अनि 2, 5 अनि 2, 5 2 जा 10 अनि 5 2 कति भइहाल्छ? 7। ठिक छ, 5 2 जा 10 अनि 5 2 7, त x common लिनुभयो भने x plus 5, 2 common लिनुभयो भने x, त x plus 5 मिल्यो, x plus कुनै पनि मिलेन, यो तिनटै एक्सप्रेसनमा केही पनि मिलेन। That means HCF तपाईँको के भइहाल्यो? 1 भइहाल्यो। केही पनि मिल्दैन भने HCF के भइहाल्छ? 1 भइहाल्छ। आउनुहोस्, लगभग लगभग HCF मैले बेसिकदेखि लिएर हरेक कुरा यसमा तपाईँले सिकाएँ। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै भिडियोको लागि तपाईँले के को भिडियो चाहिन्छ, क्लास 8, 9 र 10 को सी म्याथ र अप्सनल म्याथमा तपाईँको के को भिडियो चाहिन्छ भनेर त्यहाँ कमेन्ट गरिदिनु होला। फुल भिडियो म त्यहाँ तपाईँले बनाइदिन्छु र भिडियो हेरिसकेपछि एउटा लाइक र कमेन्ट गरिदिनु होला र यसलाई सबै ठाउँमा पुर्याउने प्रयास गरिदिनु होला, सेयर गरिदिनु होला, किनभने एजुकेसन फर अल नाराको साथमा म अगाडि बढिरहेको छु र हरेक त्यो विद्यार्थीले पढ्ने अधिकार छ जुन विद्यार्थी चाहिँ भित्रबाट कोसिस गरिरहेछ पढ्न। र मेरो यो युट्युब च्यानलमा तपाईँहरूले लोकसेवा आयोगको जस्तैमा सुब्बा, खरदार, अधिकृत, नेपाल सरकारले लिने विभिन्न किसिमका इक्जाम, त्यसमा तपाईँ IQ, GK को तपाईँ हेर्न सक्नुहुन्छ र क्लास 8, 9, 10 को म्याथमेटिक्स पनि तपाईँ हेर्न सक्नुहुन्छ र तपाईँ जे को भिडियो बनाउनुहुन्छ म त्यहाँ अपलोड गरिरहेको हुन्छु। यसपछि नेक्स्ट भिडियो हाम्रो हुनुहुन्छ LCM को। आज तपाईँले मैले बेसिकदेखि लिएर हिरो, जिरोदेखि लिएर हिरोसम्म मैले तपाईँले HCF सिकाएँ। HCF को full form highest common factor हो र यसको डेफिनेसन चाहिँ two or more than two algebraic expression there is only one common factor is called HCF भन्नाले त्यो बुझिन्छ। पक्कै पनि तपाईँ बुझ्नुभएको होला। बुझ्नुभएको भने आफ्नै प्रशिक्षक विवेक गिरीलाई माया गर्दै च्यानललाई अगाडि र हरेक त्यो ठाउँमा पठाउनुहोस् जहाँ तपाईँको स्टुडेन्ट छ। शिक्षामा कसैको अधिकार हुँदैन, न त्यो स्कुल हेर्छ, न त्यो जाति हेर्छ, न त्यो धर्म हुन्छ, न त्यो जुनियर हेर्छ, न त्यो सिनियर हुन्छ। त्यो हरेक विद्यार्थीलाई अधिकार छ यो भिडियोबाट पढ्न। जसकारण सक्दो सेयर गर्नुहोला। कुनै पनि ठाउँमा, नेपाल अधिराज्यको कुनै पनि ठाउँमा, कुनै पनि स्कुलमा यो भिडियो पठाउन सक्नुहुन्छ। तपाईँले फ्री छ मेरो तर्फबाट। सेयर गर्दै गर्नुहोला। यति सेयर गर्नुहोस् कि सबै विद्यार्थीले जानोस्, बुझोस् र एउटा सब्सक्राइब पनि गर्दै गर्नुहोला, किनभने यस्तै किसिमको भिडियो म निरन्तर रूपमा तपाईँलाई लिएर आउनेछु। हवस् त, यतिकै भन्दै म अब तपाईँसँग बिदा लिन्छु। नमस्कार, प्रणाम, वालेकुम सलाम, बाई बाई।